नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। प्रधानमन्त्रीले गरे गान्तोकको एसटीएनएममा निर्मित अक्सिजन प्लान्टको भर्चुअल उद्घाटन। एसटीएनएममा सञ्चालनमा आयो 1000 लिटर प्रति मिनट क्षमता भएको अक्सिजन प्लान्ट। पशुपालन विभागद्वारा पशुधन तथा पोल्ट्री मेलाको आयोजना, लाभार्थीहरूले पाए सरकारी सहुलियत र ऋण। नामफिङमा मन्त्री सञ्जित खरेलले गरे यात्री निवासको शिलान्यास। नयाँ पूर्वाधारको निर्माणले क्षेत्रमा धार्मिक पर्यटन बढ्ने मन्त्रीको विश्वास। अनि याङगाङ राङगाङ जिपियुले जनायो कोभिड वरियरहरूलाई सम्मान। क्षेत्र विधायक राजकुमारी थापाले गरिन् भिलेज चाइल्ड प्रोटेक्सन सेन्टरको उद्घाटन। अब समाचार विस्तारमा। पीएम केयर्स अन्तर्गत गान्तोकको एसटीएनएम अस्पतालमा निर्माण गरिएको पीएसए अक्सिजन प्लान्टको आज प्रधानमन्त्री नरेन्द्र मोदीले भर्चुअल आधारमा उद्घाटन गरे। ऋषिकेश एम्स परिसरमा आयोजित कार्यक्रमको अवसरमा प्रधानमन्त्रीले देशका अन्य स्थानमा निर्माण गरिएका अक्सिजन प्लान्टसितै एसटीएनएम अस्पतालको प्लान्टको पनि अनलाइन उद्घाटन गरेका हुन्। यस अवसरमा राज्यका प्रतिनिधिको पनि उपस्थिति रहेको थियो। एसटीएनएम अस्पतालमा निर्माण गरिएको 1000 लिटर प्रति मिनट क्षमता भएको पीएसए अक्सिजन प्लान्टको निर्माण कार्य पूरा भएपछि 22 जुनदेखि यो सञ्चालनमा रहेको थियो। आज प्रधानमन्त्री नरेन्द्र मोदीले अनलाइन मोडमा गरेको उद्घाटन समारोहको अवसरमा राज्यको स्वास्थ्य विभागका मन्त्री डाक्टर एमके शर्मा, स्वास्थ्य विभागका अतिरिक्त मुख्य सचिव के श्रीनिवासुलु, विभागका अन्य अधिकारी तथा एसटीएनएम अस्पतालका डाक्टर र नर्सहरू प्रत्यक्षदर्शी बने। प्रधानमन्त्रीले आज राज्य तथा केन्द्र शासित प्रदेशमा गरेर कुल 35 वटा पीएसए अक्सिजन प्लान्टको उद्घाटन गरे। राज्यको पशुपालन विभागले रुम्तेकको अदमपुलमा पशुधन तथा पोल्ट्री मेला आयोजन गरेर पूर्व जिल्लाका किसानहरूलाई विभागीय सहुलियत ऋण मार्फत विकास योजनाको चेक र सरकारी योजनाका विभिन्न लाभ वितरण गर्यो। मेलामा पशुधन र पोल्ट्री उत्पादन प्रदर्शनी तथा बिक्रीका लागि राखिएको थियो। केन्द्रीय कृषि तथा कृषक कल्याण राज्यमन्त्री कैलाश चौधरीको विशेष उपस्थितिमा आयोजित पशुधन मेलामा राज्यका कृषि मन्त्री लोकनाथ शर्मा, मार्ताम रुम्तेक क्षेत्र विधायक सोनाम छिरिङ भेन्चोङपा, गान्तोक क्षेत्रका विधायक वाइटी लेप्चा, लोकसभा सांसद इन्द्रहाङ सुब्बा प्रमुख रूपले उपस्थित थिए।
पशुपालन विभागद्वारा आयोजित पशुधन मेलाको अवलोकनपछि कार्यक्रमलाई सम्बोधन गर्दै केन्द्रीय कृषि तथा कृषक कल्याण राज्य मन्त्री कैलाश चौधरीले पशुधन मेला तथा प्रदर्शनीबाट यो क्षेत्रमा सिक्किमले विकास गरेको अनुभव भएको उल्लेख गर्दै केन्द्रीय योजना पूर्वोत्तरका राज्यहरूमा पुगेर किसानहरूले लाभ पाएको देख्दा आत्मसन्तुष्टि भएको बताए। उनले यो प्रगति कायम रहे सिक्किम चाँडै पूर्वोत्तरको अग्रणी राज्य बन्नेछ भन्ने विश्वास व्यक्त गरे। कार्यक्रमलाई सम्बोधन गर्दै कृषि मन्त्री लोकनाथ शर्माले कृषि तथा पशुपालन क्षेत्रबाट नै राज्य आत्मनिर्भर बन्ने अवस्था रहेकाले यस क्षेत्रमा रहेका विभिन्न योजनाको लाभ लिएर राज्यका किसान उत्पादन क्षेत्रमा सबल हुनुपर्ने आह्वान गरे। क्षेत्र विधायक सोनाम छिरिङ भेन्चुङपाले सिक्किममा एसकेएम र भाजपाको डबल इन्जिनको सरकार भएकाले स्थानीय किसानहरूले केन्द्रीय योजनाको प्रत्यक्ष लाभ पाउन सकेको बताए। उनले किसानहरूलाई आधुनिक फार्म औजारको प्रयोग गरेर सिक्किम सरकारले सुरु गरेको हरित अर्थतन्त्रको क्रान्तिलाई अघि बढाउने आग्रह गरे।
वर्षौंदेखि पछौटे परेको पूर्वोत्तर क्षेत्रलाई देशको मूल धारमा ल्याउने उद्देश्यले मोदी सरकारले यस क्षेत्रलाई विशेष प्राथमिकता दिएर काम गरिरहेको केन्द्रीय राज्य कृषि मन्त्री कैलाश चौधरीको भनाइरहेको छ। केन्द्र सरकारले पूर्वोत्तर क्षेत्रको समग्र विकासका लागि विभिन्न योजना बनाएर त्यसलाई कार्यान्वयन पनि गरिरहेको उनको दावी छ। हाल सिक्किम राज्यको आधिकारिक भ्रमणमा रहेका केन्द्रीय मन्त्रीले आज पूर्व जिल्लाको जालीपुलमा पत्रकारहरूसित कुराकानी गर्दै यस्तो बयान दिएका हुन्। पूर्वोत्तर राज्यहरू विशेष गरेर सडक, रेल र हवाई सम्पर्कको क्षेत्रमा पछौटे रहेकोले केन्द्र सरकारले यी क्षेत्रमा अधिक ध्यान दिएर काम गरिरहेको मन्त्रीले थप बताए। केन्द्र सरकारले अन्य क्षेत्रमा जस्तै कृषिको क्षेत्रमा पनि पूर्वोत्तर राज्यहरूलाई विशेष प्राथमिकता दिएको केन्द्रीय कृषि राज्य मन्त्री चौधरीको भनाइरहेको छ।
मोदी सरकारको कृषि क्षेत्रमा एक महत्वाकांक्षी योजना किसान सम्मान निधि योजनाबाट देशका अन्य प्रान्तका किसानहरूले जस्तै पूर्वोत्तर क्षेत्रका किसानहरूले पनि प्रत्यक्ष रूपमा लाभ पाइरहेको उनले बताए। यसरी नै पूर्वोत्तर क्षेत्रका किसानहरूले पनि आफ्नो उत्पादनलाई आफै प्रोसेसिङ र मार्केटिङ गर्न सकोस् भनेर 10,000 एफपिओ गठन गर्ने योजना सुरु भइसकेको मन्त्रीले जानकारी गराए। यसरी नै गाउँका किसानहरूले आफ्नै प्रोसेसिङ युनिट स्थापित गर्न सकोस् भन्ने उद्देश्यले सरकारले 1 लाख करोडको एग्रिकल्चरल इन्फ्रास्ट्रक्चर फन्ड तयार गरेको, जस अन्तर्गत एकजना किसानले 2 करोडसम्मको बिना कुनै धितो ऋण पाउने प्रावधान रहेको उनले थप जानकारी गराए। दक्षिण सिक्किमको बर्मेक नाम्फिङमा आज मन्त्री सञ्जित खरेलले यात्री निवासको शिलान्यास गरे। श्री कृष्ण प्रणामी मन्दिर परिसरमा भवन तथा आवास विभागले 10 करोड रुपियाँको लागतमा निर्माण गर्ने 5 तल्ले भवनको शिलान्यास कार्यक्रम सम्पन्न भएको हो। यस अवसरमा क्षेत्र विधायक एवं पर्यटन मन्त्री बीएस पन्त, मुख्यमन्त्रीकी अतिरिक्त राजनैतिक सचिव अन्जिता राजालिमको विशेष उपस्थिति थियो। प्रस्तावित भवनको शिलान्यासपछि मन्दिरको हलमा एउटा सभा पनि सम्पन्न भएको थियो। सभामा मुख्य अतिथि मन्त्री सञ्जित खरेलले नयाँ पूर्वाधारको निर्माणले श्रद्धालुहरूलाई आवश्यक सुविधासँगै धार्मिक पर्यटनको विकास हुने विश्वास व्यक्त गरे। क्षेत्र विधायक एवं मन्त्री बीएस पन्तले आफ्नो समष्टिमा बन्न लागेको बृहत पूर्वाधार विकासले मन्दिरको दर्शन र भ्रमण गर्न आउने श्रद्धालुहरूलाई धेरै सुविधा उपलब्ध हुने बताए। सभामा भवन तथा आवास विभागका प्रमुख अभियन्ता वाइएन गौतमले यात्री निवासको परियोजनाबारे विस्तृत जानकारी दिए। यो योजनालाई 36 महिनामा पूरा गर्ने लक्ष्य राखिएको छ। शिलान्यास कार्यक्रम अघि यसै समष्टिको दलेप नाम्फिङमा निर्माण कार्य पूरा भएको श्री सिंहवाहिनी देवी मन्दिरको विधिवत उद्घाटन पनि गरिएको थियो। कुल 10,83,000को लागतमा निर्माण गरिएको उक्त मन्दिरको विधायक एवं मन्त्री बीएस पन्तले आज विधिवत उद्घाटन गरेका थिए। दक्षिण सिक्किमको राङगाङ याङगाङ निर्वाचन क्षेत्र अन्तर्गत याङगाङ राङगाङ जीपीयूले आज एउटा स्वास्थ्य सचेतना अनि आँखा जाँच शिविरको आयोजना गरेको थियो। याङगाङ राङगाङ ग्राम प्रशासन केन्द्र परिसरमा आयोजित कार्यक्रममा राङगाङ याङगाङ निर्वाचन क्षेत्रकी विधायक श्रीमती राजकुमारी थापा मुख्य अतिथि थिइन् भने एसकेएमका क्षेत्र प्रभारी आरके बस्नेत, बीडीओ विष्णु थापा लगायत विभिन्न सरकारी निकायका अधिकारीहरू उपस्थित थिए। सरकारको सम्बन्धित विभागबाट आएका स्रोत व्यक्तिहरूले मानव स्वास्थ्य, पशु रोग लगायत राष्ट्रिय खाद्य सुरक्षा ऐन अनि जल जीवन मिसनबारे उपस्थित मानिसहरूलाई जानकारी प्रदान गरेका थिए। कार्यक्रममा कोभिड वरियर्सहरूलाई जीपीयूले अभिनन्दन पनि जनाएको थियो। कोभिड महामारीमा आफ्नो सेवा र योगदान दिने पुलिसकर्मी, आशा अनि आँगनवाडी कर्मीहरूलाई अङ्गवस्त्र अनि प्रशस्ति पत्र प्रदान गरी सम्मानित गरिएको थियो। यसरी नै क्षेत्रका वरिष्ठ नागरिक अनि प्रगतिशील युवाहरूलाई पनि आयोजक समितिले स्मृति चिन्ह प्रदान गरी अभिनन्दन जनाएको थियो। याङगाङ राङगाङ जीपीयूका पञ्चायत सभापति डीके राईको विशेष सक्रियतामा आयोजित कार्यक्रममा आँखा रोगका समस्याले ग्रस्त धेरै मानिसहरूलाई जाँच शिविरबाट लाभ उठाए। नाम्ची जिल्ला अस्पतालबाट आएको आँखा रोग विशेषज्ञको टिमले धेरै बिरामीहरूको जाँच गरेको थियो। मुख्य रूपले क्षेत्रका वरिष्ठ नागरिकहरू आँखा जाँच शिविरबाट लाभान्वित भएका छन्। कार्यक्रमलाई मुख्य अतिथि विधायक राजकुमारी थापा, विशिष्ट अतिथि आरके बस्नेत, पञ्चायत सभापति डीके राई लगायत सम्बन्धित विभागका अधिकारीहरूले सम्बोधन गरेका थिए। वक्ताहरूले कोभिड वरियरको सेवा र योगदानको मूल्याङ्कन स्वरूप सम्मान जनाउने जीपीयूको पहलको सराहना गर्दै यस्ता अभ्यासले समाजमा मानिसहरूलाई सामाजिक सेवा कार्यमा लाग्न प्रेरित गर्ने बताए। यसै अवसरबीच कार्यक्रमकी मुख्य अतिथि विधायक राजकुमारी थापाले भिलेज चाइल्ड प्रोटेक्सन सेन्टरको उद्घाटन पनि गरिन्। यो सेन्टरको सञ्चालनले क्षेत्रका बालबालिकाहरूको हक हितको सुरक्षा लगायत उनीहरूको सर्वाङ्गीण विकासको दिशामा सहयोग पुग्ने विधायक थापाले विश्वास व्यक्त गरिन्। हवस् त, अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीका साथ हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार, धन्यवाद।